अपेक्षा थियो जितको, तर हात लाग्यो हार। बलियो प्रतिस्पर्धी हो कि कमजोरी स्वीकार।
आईसीसी टी20 विश्वकप 2024 को पहिलो खेलमा नेपाल पराजित भयो। बलियो प्रतिस्पर्धी नेदरल्यान्ड्ससँगको खेल जित्न सकेको भए प्रतियोगितामा नेपालको सुखद सुरुवात मात्रै नभई विश्वकपको दोस्रो चरणमा पुग्ने सम्भावना समेत बलियो हुने थियो। तर नेदरल्यान्ड्सको आत्मविश्वास र अनुभवले नेपाललाई खेल अवधिभर दबावमा राखेर प्रतियोगितामा नेपाललाई हराएर आफ्नो वर्चस्व साबित गर्यो। पहिले ब्याटिङ गरेको नेपालले पुरा ओभर पनि खेल्न सकेन र 19.2 ओभरमा सबै विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। जवाफी ब्याटिङ गरेको नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेट गुमाएर महत्त्वपूर्ण जित हात पार्यो। खेलमा बनेको रन हेर्दा नेपालको प्रदर्शन फितलो जस्तो देखियो, तर वास्तविकता भने फरक छ। मैदानको अवस्था र वातावरणको कारण खेलमा कम रन बन्नु स्वाभाविक थियो। केही महत्त्वपूर्ण पाटोमा चुक्दा खेल जित्ने अवसर गुमाएको हो, जसको सुधार आगामी खेलमा गरे दोस्रो क्रिकेट जगतमा नेपालको नाम अझै चम्किन सक्छ।
टस जित्न नसक्दा सुरु भयो हारको कारण।
नेपाल र नेदरल्यान्ड्स बीचको खेल नेपाली समय अनुसार साँझ 9:15 मा सुरु हुने तालिका भए पनि पानी परेका कारण खेल आधा घण्टा ढिलो सुरु भयो। नियमित वर्षा र वर्षापछिको चिसो मौसमको प्रत्यक्ष प्रभाव खेलमा पर्यो। यस्तो अवस्थामा टसको ठूलो भूमिका हुन्छ। टस जित्ने जुनसुकै टोलीले पहिले बलिङ गर्ने निर्णय गर्छ। नेपालले टस हारेर नेदरल्यान्ड्सले मौसमको फाइदा उठाउन पायो। नेदरल्यान्ड्सका बलरले बलिङको आधारभूत नियम पालना गर्दै लाइन र लेन्थमा बलिङ गरे र नेपाली ब्याट्सम्यानलाई हैरान पारे। रन बनाउनै पर्ने दबावका कारण नेपाली खेलाडीले अतिरिक्त प्रयास गर्दा विकेट गुमाइरहे। कुशल भुर्तेल र सोमपाल कामी आउट हुँदा बलरको उत्कृष्ट कौशल देखियो। घाँसे पिचको फाइदा उठाउँदै बलभित्र आउँदा दुवै ब्याट्सम्यान आउट भए। अरू विकेट झर्नुमा ब्याट्सम्यानले खेपेको दबाव नै मुख्य कारण रह्यो।
बढी रन बनाउने चाहना, नेदरल्यान्ड्सलाई काइदा।
यही मैदानमा भएको केही दिन अघिको खेलमा क्यानाडाले 194 रन बनाउँदा अमेरिकाले सहजै लक्ष्य पार गरेको थियो। सोही कारण यो खेलमा थुप्रै रन बन्ने आकलन थियो। यस्तोमा नेपालले पहिले ब्याटिङ गर्दा कति रन बनाउने भन्ने वास्तविक लक्ष्य अनुमान गर्न सकेन। नेपालले 130 रन मात्र बनाएको भए फरक नतिजा आउने देखिए पनि नेपाली ब्याट्सम्यानले 160 रन पार गर्ने हिसाबले ठूला सटहरू खेलिरहे, जसले नेपाललाई आवश्यक रूपमा खराब सट खेल्नुपर्ने बनायो र अन्त्यमा कम स्कोर मात्र बन्न सक्यो। दोस्रो ब्याटिङ गरेको भए नेपाली ब्याट्सम्यानहरूले खेलको आवश्यकता अनुसार खेल्न पाउँथे। यो सुविधा नपाउँदा पनि नेपालले खेल गुमायो।
मैदानमा खराब फिल्डिङ, गुम्यो जितको अवसर।
पहिलो इनिङमा नेपाली ब्याट्सम्यानहरूलाई दबावमा राख्न जति बलिङको भूमिका थियो त्यति नै फिल्डिङको पनि देखियो। राम्रा सटहरूलाई सीमारेखा पार गर्न रोकेका डच फिल्डरहरूले एउटा क्याच पनि छुटाएनन्। तर नेपालले फिल्डिङ गर्दा यसको विपरीत भयो। ब्याट्सम्यानलाई बलरले खुलेर खेल्न नदिँदा फिल्डिङबाट अपेक्षाकृत साथ भएन। त्यसमाथि सोमपाल कामीले नेदरल्यान्ड्स विक्रमजित सिंहको क्याच छुटाउनु र 18औं ओभरमा खेल जिताएका म्याक्स ओडाउटको क्याच कप्तान रोहित पौडेलले समात्न नसक्दा समेत नेपालको जित्ने सम्भावना समाप्त भयो। विश्वकप जस्तो खेलको लागि नेपालको फिल्डिङको स्तर सुहाउँदो हुन सकेन।
नेपाललाई खड्कियो अनुभवको कमी, नेदरल्यान्ड्स रमायो जित्यौँ भनी।
वास्तवमा नेपाल र नेदरल्यान्ड्स दुवै देश आईसीसीको एसोसिएट राष्ट्र भए पनि दुवैबीच अनुभवमा ठूलो खाडल छ। इङ्ल्यान्ड क्रिकेट बोर्डको प्रत्यक्ष सहयोगमा पाउने नेदरल्यान्ड्सले केही महिना अघि 15 ओभरको विश्वकप समेत खेलेको थियो। सो प्रतियोगितामा सनसनीपूर्ण नतिजा हात पार्दै टेस्ट राष्ट्रहरूलाई हराएर विश्व क्रिकेटमा सकारात्मक छाप छोडेको थियो। यस विश्वकपका लागि नेदरल्यान्ड्सको तयारी लोभ लाग्दो थियो र टोलीका सबै खेलाडी अनुभवले खारिएका छन्। यता नेपाली टोलीमा नियमित खेलाडीहरू नै थिएनन्। विशेषतः सन्दीप लामिछाने जस्तो अनुभवी खेलाडीले भिसाको कारण विश्वकप खेल्न पाएनन्। ललित राजवंशी समेत टोलीमा नहुँदा सागर ढकालको स्पिन बलिङमा नेपालले भर पर्नु पर्यो। यो स्तरको खेलहरूमा अनुभवको ठूलो भूमिका खेल्छ भन्ने एउटा उदाहरण समेत हो नेपाल र नेदरल्यान्ड्सको खेल।